विक्रम सम्वत 1990 सालबाट नेपालमा प्रवेशिका परीक्षा अर्थात् एसएलसी सुरु भएको थियो। एसएलसीको दोस्रो ब्याच अर्थात् विक्रम सम्वत 1991 साल उक्त सालको एसएलसीमा तनहुँ जिल्लामा जन्मिएर काठमाडौँको दरबार हाई स्कुलबाट एसएलसी दिएका एकजना विद्यार्थीले सर्वोत्कृष्टता हासिल गर्छन्। एसएलसीको इतिहास पुस्तकमा प्रकृति अधिकारी लेख्छन्, यस वर्षको मार्क लेजरमा पोजिसन भनी उल्लेख भएको स्थानमा पहिलो भनी जनाइएको छ। त्यस वर्ष यदुनाथ खनाल पहिलो श्रेणीमा उत्तीर्ण भएका थिए र पोजिसनको कोलममा पहिलो जनाइएको थियो, जबकि विक्रम सम्वत 1990 सालमा उल्लेख गरिएको छैन। तनहुँबाट काठमाडौँ आएर एसएलसीमा सर्वोत्कृष्ट गरेका यी विद्यार्थी नेपालको परराष्ट्र मामिलामा एक गर्विलो स्तम्भ बन्छन् भन्ने सायद कसैले अनुमान गरेका थिए होलान्। दरबार र लोकतान्त्रिक शक्तिबीचको तानातान वा शक्ति सङ्घर्षले कयौँ वर्ष बितेको नेपाली राजनीतिमा प्रजातान्त्रिक शक्ति र दरबारले उत्तिकै रुचाएको र भरोसा गरेको कूटनीतिज्ञको रूपमा पहिचान बनाएका उक्त विद्यार्थी हुन् यदुनाथ खनाल। आज यदुनाथ खनालको जन्मदिन। नेपालको अक्षुण्णता र अखण्डता बचाउन सन्तुलित, चातुर्यपूर्ण र सुझबुझयुक्त कूटनीति निर्वाह गरेका यदुनाथ खनालको जन्मदिन पारेर आज हामी उनको योगदानको सम्झना गरिरहेका छौँ। यदुनाथ खनाल प्रजातन्त्र र सक्रिय राजतन्त्र दुवै कालमा परराष्ट्र मामिलामा धेरै अर्थपूर्ण र दूरगामी महत्त्वका कार्य गरेका कूटनीतिज्ञ हुन्। विक्रम सम्वत 2017 सालमा बीपीसँगै संयुक्त राष्ट्रसङ्घको 15औं साधारण सभामा भाग लिएर फर्केका खनाललाई राजा महेन्द्रले कुलगत्तै परराष्ट्र सचिव बनाए। त्यसपछि जीवन पर्यन्त उनले लोकसेवा आयोगको अध्यक्ष, राजदूत, प्रधानमन्त्रीहरूका परराष्ट्र सल्लाहकार भएर सक्रिय भइरहने मौका पाए। विश्व शीत युद्धको तनावमा रहेको अत्यन्तै जटिल समयमा यदुनाथले परराष्ट्र मामिला सञ्चालनमा चातुर्यपूर्वक विभिन्न मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरे। शीत युद्धकालमा दुई ध्रुवमा रहेका अमेरिका र रुसको कुनै पनि पक्षमा नलागी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न प्राज्ञ खनालको ठूलो भूमिका रहेको छ। उनको समयमा विश्व शीत युद्धको दुई ध्रुवमा विभाजित हुनुका साथै धेरै मुलुक गरिबी र भोकमरीको चपेटामा पनि थिए। दक्षिणतिरको छिमेकी भारतमा ब्रिटिस राज्यको अन्त्य भई लोकतान्त्रिक शासन प्रणाली स्थापित भएको थियो भने उत्तरतिरको छिमेकी चीनमा माओत्से तुङको नेतृत्वमा कम्युनिस्ट शासन प्रणाली खडा भएको थियो। भू राजनीतिको त्यस्तो विषम परिस्थितिमा नेपालको स्वतन्त्र अस्तित्वलाई जोगाउँदै उन्नति पथमा लम्किनु थियो। त्यसको एउटा मुख्य कडी स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिको अवलम्बन गर्नु थियो। तरबारको धारमा टेकेर अघि बढ्नुपर्ने त्यो तनावपूर्ण समयमा मुलुकको परराष्ट्र नीति सञ्चालनको जिम्मेवारी कूटनीतिज्ञ खनालले कुशलतापूर्वक सम्हाले। यदुनाथ खनाल जीवनी र विचार पुस्तकमा प्राध्यापक तथा कूटनीतिज्ञ जयराज आचार्यले लेखेका छन्, यदुनाथ कूटनीतिमा कौटिल्य र किसिन्जर दुवै बुझ्ने र आफ्नो व्यवहारमा ढाल्न सक्ने बौद्धिक व्यक्तित्व हुन्। नेपाली कूटनीतिको चुरो भनेकै गतिशील तटस्थताको नीति हो भन्ने खनालको निचोड थियो। नेपालको परराष्ट्र नीतिको बौद्धिकीकरण गर्ने यदुनाथ खनाल कहाँ कस्तो पारिवारिक पृष्ठभूमिमा जन्मे, हुर्के, बढेर पढे, बुझ्न अब उनको बाल्यकालतिर फर्कौँ। विक्रम सम्वत 1970 साल साउन 28 गते पिता नरनाथ र माता तारादेवी खनालको कोखमा पश्चिम नेपालको तनहुँ मानुङमा जन्मेका यदुनाथ 11 वर्षको हुँदा हिँडेरै काठमाडौँ आइपुगे। त्यसपछि उनले काठमाडौँ बसेर अध्ययन सुरु गरे। उनको पठन पाठनमा दाजु हरि खनालले निकै सघाए। उनको पत्नी कमला खनाल, एक छोरा र दुई छोरी भए। छोरा उदयराज खनालले त्रिभुवन विश्वविद्यालयमा धेरै वर्ष भौतिक शास्त्र पढाए। उनी चर्चित भौतिक शास्त्री हुन्। बनारसको बीएचयुबाट संस्कृतमा मध्यमा र कलकत्ता युनिभर्सिटीबाट बीएससी तथा अङ्ग्रेजीमा स्नातकोत्तर गरेर स्वदेश फर्केका खनालले विक्रम सम्वत 1999 देखि 2012 सम्म त्रिचन्द्र कलेजको प्राध्यापक भई अध्यापन गरे। विक्रम सम्वत 2012 सालमा यदुनाथ खनाल प्राध्यापन पेसाबाट प्रशासनिक क्षेत्रमा हाम फाले। अर्थात् सोही साल माघ 13 गते टङ्कप्रसाद आचार्य प्रधानमन्त्री नियुक्त भएपछि उनी प्रधानमन्त्रीको प्रमुख सचिव नियुक्त हुन पुगे। त्यसबेला उनले गृह सचिवको भूमिका समेत निर्वाह गरे। प्रशासनिक कार्यमा सहयोग गरे पनि उनी स्वतन्त्र विद्वानकै रूपमा आफ्नो परिचय बनाइराख्न सफल भए। उनको कूटनीतिक क्षमतालाई प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, राजा महेन्द्र, वीरेन्द्र र बहुदल पुनर्स्थापनापछिका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले सम्म सदुपयोग गरे। परराष्ट्र मामिलामा खनालसित सरसल्लाह गरे। यसर्थ उनलाई नेपाली परराष्ट्र मामिलाका मियो भन्दा पनि अतियुक्ति हुँदैन। उनी विक्रम सम्वत 2017 सालदेखि 2019 सम्म र 2024 सालदेखि 2027 सालसम्म दुई पटक परराष्ट्र सचिव भए। 2018-19 सालमा नेपाल भारत सम्बन्ध निकै चिसो अवस्थामा पुगेको थियो, किनकि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता यताबाट भागेर उता गई सशस्त्र आन्दोलनमा उत्रिएको बेला थियो। विक्रम सम्वत 2019 सालमा भारतका लागि नेपाली राजदूत नरप्रताप थापाको विमान दुर्घटनामा परी निधन भयो। राजा महेन्द्रले त्यो विषम परिस्थितिमा नेपाल भारत सम्बन्ध सम्हाल्न सक्ने व्यक्तिको खोजी गर्दै जाँदा परराष्ट्र सचिव खनाल नै उपयुक्त देखेर उनलाई परराष्ट्र सचिवबाट राजीनामा गर्न लगाई भारतका लागि राजदूत बनाएर पठाए। यसरी यदुनाथले विक्रम सम्वत 2019 देखि विक्रम सम्वत 2024 सालसम्म भारतमा रही कुशलतापूर्वक राजदूतको भूमिका निर्वाह गरे। राजा वीरेन्द्रले गद्दीसीन भएको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2030 सालमा उनलाई अमेरिकाको लागि राजदूत नियुक्त गरे। 2032 सालसम्म उनी अमेरिकाको राजदूत रहे। त्यसपछि विक्रम सम्वत 2035 सालदेखि 2039 सालसम्म उत्तरी छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको राजदूत नियुक्त भए। महाशक्तिशाली अमेरिका, चीन र भारत तिनै मुलुकका राजदूत हुने सौभाग्य आजसम्म यदुनाथ खनाललाई मात्र प्राप्त भएको छ। विक्रम सम्वत 2032 देखि 2035 सालसम्म लोकसेवा आयोगको अध्यक्ष रहेका उनले समय समयमा गृह, सूचना र यातायात मन्त्रालयको सचिवको जिम्मेवारी समेत सम्हाले। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि उनी तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको परराष्ट्र सल्लाहकार बने भने 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेपछि पनि परराष्ट्र सल्लाहकारको रूपमा सहयोग गरे। नेपाली, संस्कृत र अङ्ग्रेजी भाषामा दखल भएका खनाल नेपालको कूटनीति, प्रशासन र साहित्यिक क्षेत्रको चर्चित अनुहार हुन्। मुलुकको पुनर्जागरणकालमा परराष्ट्र, प्रशासन र समालोचनाको जग हाल्न उनको महत्त्वपूर्ण योगदान रह्यो। नेपाल चीनको संयुक्त आयोजनामा भ्रिकुटी मण्डपमा रमाइलो मेला आयोजना थियो। प्रदर्शनी स्थलमा राखिएको स्टलमा राजा महेन्द्र र माओत्सेतुङका तस्बिरहरू राखिएका थिए। राजाको तस्बिर तल र माओको तस्बिर माथि राखिएको न्युमा चिनिया स्टलमा विद्यार्थीहरूले तोडफोड गरी माओत्सेतुङको तस्बिर खसालिदिए। उक्त घटनाले नेपाल चीन सम्बन्ध निकै तनावपूर्ण बन्न पुग्यो। चिनिया राजदूत श्रीपाँचको सरकारबाट विदाई नै नभई स्वदेश फर्के। त्यो सङ्कट समाधान गर्न यदुनाथ खनाललाई फेरि दिल्लीबाट फर्काएर परराष्ट्र सचिव बनाइयो र बिग्रेको सम्बन्ध सुधार्न चीन पठाइयो। बेजिङ पुगेर खनालले चिनिया प्रधानमन्त्री चाउ एन लाईसित कुरा गरेर त्यो तनावलाई मत्थर तुल्याए। विक्रम सम्वत 2026 सालमा यदुनाथकै सुझबुझपूर्ण कूटनीतिक कौशलका कारण 17 वर्षदेखि नेपालमा रहँदै आएको भारतीय सैनिक सल्लाहकारहरूको टोली फिर्ता भए। प्राध्यापक जयराज आचार्यलाई यदुनाथले बताएअनुसार राजा महेन्द्र भारतीय सैनिक सल्लाहकारहरूको टोली फिर्ता पठाउन चाहन्थे। त्यसैले उनले खनाललाई भनेछन्, खनालजी, तपाईँ एउटा भाषण लेख्नुहोस्, त्यो म पढ्छु।
तर खनालले राजालाई सम्झाउँदै भनेछन्, सरकारले पढ्नु हुँदैन, किनकि सरकारको भाषणमा व्यक्त चाहना बमोजिम भारतले आफ्नो सैनिक सल्लाहकारहरूको टोली फिर्ता लग्यो भने त सरकार हिरो होइबक्सन्छ, तर भारतले मानिदिएन भने कता गइबक्सिन्छ। खनालको तर्क सुनेर राजा झस्केर भनेछन्, ठिक भन्नुभयो खनालजी, मैले होइन प्रधानमन्त्री कीर्तिनिधि विष्टले पढ्छन्। तर खनालले फेरि भनेछन्, भाषण पनि नदिउँ, राइजिङ नेपालमा एउटा अन्तर्वार्ताको रूपमा हाम्रा विचार राखौँ, त्यसमा भारतको कस्तो प्रतिक्रिया आउँछ सोही अनुसार अघि बढ्ने नबढ्ने विचार गरौँला। यो यति संवेदनशील विषय हो कि यसमा कूटनैतिक गल्ती भयो भन्ने अवस्था आयो भने प्रधानमन्त्री वा परराष्ट्र सचिव मध्ये एकले आफ्नो पदबाट हट्ने तयारीका साथ अघि बढ्नुपर्छ। कूटनीतिक खनालको यो कुरा राजालाई उचित लाग्यो र त्यस विषयमा विक्रम सम्वत 2026 साल असार 11 गतेको राइजिङ नेपालमा प्रधानमन्त्री कीर्तिनिधि विष्टको नाममा एउटा अन्तर्वार्ता छापियो। त्यसको केही दिनपछि तत्कालीन भारतीय राजदूत राजबहादुर सिंहले सिंहदरबार आएर खनाललाई भनेका थिए रे, भाषा त जम्मै तिम्रो जस्तो लाग्छ नि। त्यति मेहनत गरेर चलाखीपूर्ण तरिकाले खनालले नेपाल भारत सम्बन्ध नबिगारिकन भारतीय सैनिक सल्लाहकारहरूको टोली फिर्ता पठाउने चाँजोपाँजो मिलाएर सफल कूटनीतिज्ञको परिचय दिएका थिए। त्यसपछि भारत र अमेरिका बीच चिसिएको सम्बन्ध, चीन भारत बीचको कटुता, शीत युद्धकालीन गुटमा विभक्त विश्वमा कुनै पनि गुटमा नलागिकन तटस्थ कूटनीतिक सञ्चालन, नेपालको राष्ट्रिय हित र सुरक्षालाई ध्यानमा राखेर यदुनाथ खनालले बसालेको कूटनीतिक जगमा अघि बढ्नु नै आजको नेपालको आवश्यकता हो। अहिले पनि नेपाललाई भारत, चीन र अमेरिका आफ्नै स्वार्थ अनुकूल प्रयोग गर्न चाहन्छन्। भारत आफूले भनेको नमान्ने बित्तिकै नेपाललाई नाकाबन्दी जस्तो अमानवीय शैली अपनाएर झुकाउन तम्सेको धेरै भएको छैन। चीनले बीआरआई परियोजनाको नाममा नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा राख्न चाहेको प्रश्नै छ। त्यति मात्र होइन, चीनले बीआरआई अन्तर्गत नेपाललाई ऋणमा फसाउन खोजेको कुरा पनि नेपालीहरूमाझ कुरा चल्न थालेको छ। अमेरिकाले एमसीसी परियोजना संसदबाट अनुमोदन गराउनु पर्छ भनेर अड्डी लियो।
मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाका उक्त सम्झौतामाथिको प्रस्तावित।
त्यसलाई रोक्न चीन कम्मर कसेर लाग्यो। एमसीसीको फाइदा बेफाइदाबारे देशव्यापी बहस चल्यो। एक थरी नेपालीहरू एमसीसी ठिक छ भन्ने बुझाइमा पुगे भने अर्कोतिर त्यो ठिक छैन, त्यसले अमेरिकी सेनालाई नेपाल छिर्ने बाटो खोलिदिन्छ भन्ने कुरा गर्न थाले। विवादै विवाद र तनावै तनावको बीच संसदले एमसीसी अनुमोदन गरेर अगाडि बढ्ने निर्णय लियो। यद्यपि एमसीसी परियोजनाबारे जति बहस भयो त्यसको तुलनामा बीआरआई बारे खासै बहस भएको पाइँदैन। यसको अनुमोदन किन यति अपारदर्शी ढङ्गले भयो यसबारे पनि प्रश्नहरू उठ्न थालेका छन्, किनभने नेपाल लोकतान्त्रिक शासन प्रणाली भएको मुलुक हो। खुला समाजमा सबै कुरा पारदर्शी नै हुन्छन् र हुनुपर्छ। यदुनाथ खनाल आज हामीहरूमाझ छैनन्। विक्रम सम्वत 2061 साल असोज 16 गते बिहान उनको आफ्नै निवास पुरानो बानेश्वरमा 91 वर्षको उमेरमा निधन भयो। उनी भएका भए एमसीसी र बीआरआई समस्यालाई कसरी हल गर्थे होलान्, यसबारे उनको कूटनीतिक कौशल कस्तो हुन्थ्यो होला? मुलुकमाथि यो वा त्यो बाह्य दबाव आइपर्दा खनाल जस्ता अनुभवी कूटनीतिज्ञ तथा रणनीति ज्ञान भएका प्राज्ञहरूको अभाव महसुस मुलुकले गर्दो रहेछ। प्राध्यापक यदुनाथ खनाल नेपाली, संस्कृत र अङ्ग्रेजी तिनै भाषामा आफ्ना कुरा सम्प्रेषण गर्न सक्ने विद्वान थिए। त्यसैले उनले तिनै भाषामा कलम चलाए। कूटनीतिक विषय अङ्ग्रेजीमा लेखे भने साहित्यलाई नेपाली र संस्कृतको माध्यमद्वारा पस्के। उनले शिशुपाल वधको 11औं सर्गलाई नेपालीमा अनुवाद गरे। पूर्वीय र पश्चिमी दुवै सभ्यता र साहित्यको अध्ययन गरेका उनी नेपाली साहित्यका समालोचकहरूमाझ समन्वयवादी समालोचकको रूपमा परिचित छन्। उनले अरूलाई यस्तो उस्तो भनी आरोपित गर्ने काम कहिल्यै गरेनन्। बरु उनले महाकवि लक्ष्मीप्रसाद देवकोटा, युगकवि सिद्धिचरण श्रेष्ठ र कवि भूपी शेरचनहरूका बारेमा अङ्ग्रेजीमा विश्लेषणात्मक परिचय दिने खालका कृतिहरू सृजना गरी विश्वमाझ नेपाली कविहरूलाई पुर्याउने प्रयास गरे। कृतिकार खनालका केही कृतिहरू यस प्रकार छन्। समालोचनाको सिद्धान्त, साहित्य चर्चा, सूक्ति सञ्चय संस्कृत पद्य पद्धति, सूक्ति सञ्चय जुन संस्कृत पद्य पद्धतिमा लेखिएको छ, Reflection on Nepal India Relations, Nepal Transition from Isolationism, Essays in Nepal's Foreign Affair, Nepal After Democratic Restoration, Nepal Non Isolationist Foreign Policy, Stray Thoughts, Yadunath खनालका समालोचना, नेपाल इन 1985 लगायतका यदुनाथ खनालका कृतिहरू रहेका छन्। यदुनाथको परराष्ट्र सेवाको कार्यकालको समय शीत युद्धकालीन तनावपूर्ण टकरावको स्थितिमा विश्व दुई ध्रुवमा विभाजित थियो। एउटा ध्रुवको नेतृत्व अमेरिकाले गरेको थियो भने अर्को ध्रुवको नेतृत्व रुसले गरेको थियो। राष्ट्रहरू आफ्नो हित अनुकूलको गुटमा समावेश हुँदै थिए। त्यस्तो अवस्थामा नेपाललाई कुनै पनि गुटमा संलग्न नगराई तटस्थ कूटनीतिक सञ्चालन गर्न सक्नु कमता चुनौतीपूर्ण थिएन। तर नेपालले त्यही तटस्थ कूटनीतिको बाटो अनुसरण गर्यो र त्यसलाई डोर्याउने रणनीतिक कौशलकार थिए यदुनाथ खनाल। आज यदुनाथ खनालको 111औं जन्मदिवस। उनी अर्का विद्वान नयराज पन्तभन्दा 2 दिन मात्र भाइ थिए। कार्यक्रम सम्झनु जरुरी छमा अस्ति हामीले नयराजलाई सम्झ्यौँ, आज यदुनाथलाई सम्झँदैछौँ। नेपाली परराष्ट्र मामिलाका पथ प्रदर्शक यदुनाथले कोरेको कूटनीतिक मार्गमा नेपाल हिँड्न सके उनको जन्मदिवस मनाएको सार्थक हुनेछ। यति भन्दै जन्मदिनमा उनलाई स्मरण गर्दै कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।